यो पुगेन, यो अचार जस्तो मात्रै भयो।
दिनभरि भाइ दिनभरि स्टोन हुन्छ है।
हो, दिनभरि स्टन्ट गर्ने के? यो लस्कर हेर्नुहोस्, आमामा कति धेरै श्रमदाताहरूको लस्कर छ। स्थानीयवासीहरू घर घरबाट आज निस्किनु भएको छ। विभिन्न वडाबाट पनि श्रमदाताहरू आउनुभएको छ। के छ अनि सकिन्छ दिनभरि आज?
सकिन्छ सकिन्छ, नगर न हौ, काम गर्ने मान्छे हो नि।
यसो होइन यो,
अनि
यो गर्दा मलाई के थाहा छ त, आजभन्दा 34 वर्ष अगाडि गिटी कुटेर पकेट मनी बनाएको मैले।
हजुर। ओहो, कहाँको? हजुर
होइन, मलाई त यस्तो कम्युनिटी टिमवर्क चाहिँ देख्नु गाह्रै थियो।
हजुर।
एकदम रमाइलो, भित्रैबाट आत्मैबाट खुसी।
हजुर। हजुर
थोरै समयमा थोरै बजेटमा धेरै काम हुने कि एकदम राम्रो यो।
हजुर। हजुर। हो।
अनि घरमा गएर आमाले पकाइदिएको खायो होइन, बाउलाई हल्लाएर पैसा मागो, त्यो बानी भइसक्यो कि।
हजुर। ओ।
अनि कार्यकर्तालाई पनि पार्टीको नेताले अलिअलि माल दिने। आज नि हामी स्टोन गर्न आएको छौँ, अब 2 घन्टा 4 घन्टा कति हुन्छ स्टोन गर्ने, घर जाने।
हजुर। दर्शक महानुभावहरू, यहाँ हाम्रो अहिले यो श्रमदानमा धरान समाज युकेबाट आउनुभएको उपाध्यक्ष हाम्रो डाक्टर मह, उहाँ पनि यसरी मसला बेल्चा हान्दै हुनुहुन्छ। एकदमै ल हाम्रो पाहुना हुनुहुन्थ्यो, तर उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ हाम्रो डाक्टर महा राई। यता हाम्रो हर्क दाई हुनुहुन्छ।
यो पुगेन, यो अचार जस्तो मात्रै भयो।
दिनभरि भाइ दिनभरि स्टोन हुन्छ है।
हो, दिनभरि स्टन्ट गर्ने के अझ पिएचडी होल्डरले होइन त?
त्यो धरानको उपाध्यक्ष छ त नभन, धराने भएर आएको है।
ल धरानी भइरहेको। ओके, ल यो धरान समाज युकेको उपाध्यक्ष भन्दा पनि धरानी।
अनि अझै यो गर्दा मलाई के थाहा छ त, आजभन्दा 34 वर्ष अगाडि गिटी कुटेर पकेट मनी बनाएको मैले।
हजुर। ओहो, कहाँको कुरा हो त्यो?
पहिला आउँथ्यो नि त हौ यहाँ यो सरजुको ढुङ्गा लगेर गिटी घर घरमा, तपाईँ म बसेको घर देख्नु भएको छ नि होइन, त्यहाँ अगाडि हामी गिटी कुटेर राख्थ्यौँ अनि ट्रकमा किन्नु आउँथ्यो क्या।
हजुर हजुर। टिनको हिसाबले किन्थ्यो होइन त?
तर मेरो मुमाले किनबेच गर्थ्यो, तर मुमाले हामीलाई 10 रुपियाँ दिन्थ्यो क्या त्यो समयमा।
हजुर।
10 रुपियाँ, फेरि 10 रुपियाँ बोकेर धरान बजार किनिन्थ्यो फेरि।
त्यति बेला 1000 रुपियाँ सर हो नि त त्यो। ल हेर्नुहोस्, उहाँहरू युकेबाट आउनुभएको हाम्रो डाक्टर महा यसरी काम गर्दै हुनुहुन्छ श्रमदान। यता हाम्रो सत्यजी पनि हुनुहुन्छ। दाइ भनेपछि आज दिनभरि नै गराउने हो दाइ उहाँलाई?
दिनभरि स्टोन
यहाँ धेर
5 मिनटको होइन नि, दिनभरिको।
एक घन्टा जति भइसक्यो उहाँले गरेको। के छ आज दिनभरि गर्ने हो तपाईँ?
दिनभरि भरे 6 बजे मात्र हो मेरो फ्यामिली टाइम।
ल
भरे 6 बजे तपाईँ पनि जानुपर्छ है।
ल
भरे 6 o'clock।
Okay, ठिक छ ठिक छ।
मेरो भाइ र मामा पनि आएको छ नि त्यता हेर्नुभयो।
गर्दै हो। ए के छ अनि सकिन्छ दिनभरि आज?
सकिन्छ सकिन्छ, नगर न हौ, काम गर्ने मान्छे हो नि,
यसो होइन यो
हो।
सक्छौँ।
युकेमा त झन् ऊ हुन्छ होइन, युकेतिर विदेशतिर त कन्टिन्यू, यहाँ पो रिल्याक्स गरेर बस्छ मान्छे।
हजुर। होइन, उहाँ त फेरि अफिसियल काम गर्ने हो नि त फेरि।
ए होइन, अफिसियल पनि त्यस्तै त।
ल हाम्रो सत्यजी पनि।
हातमा ठेला लगेर जाने नि युकेमा प्रेजेन्ट क्या, हातमा ठेला।
हजुर। ए ल युके जाँदाखेरि हातमा ठेला लिएर उपहार लिएर जाने भन्ने हुन्छ पक्कै पनि होइन। र यो लस्कर हेर्नुहोस्, आमामा कति धेरै श्रमदाताहरूको लस्कर छ। स्थानीयवासीहरू घर घरबाट आज निस्किनु भएको छ। विभिन्न वडाबाट पनि श्रमदाताहरू आउनुभएको छ। धरान 11, 15, 16 पनि जोरसोकातिरबाट पनि आउनुभएको छ। हजुर चाहिँ 15बाट आउनु भएको छ उहाँहरूलाई हेर्नुहोस् त होइन। 15बाट यहाँ किन आइराख्नु पर्थ्यो होला र होइन, तर किन आउनुभयो भन्नुहोस् त? श्रमदान होइन, विकासको लागि आउनुभएको छ। 20 नम्बरबाट हाम्रो जगेन्द्र भाइ पनि आइपुग्नुभयो होइन।
अब भर्खरको भर्खर म त
ठिक छ, तपाईँ त अलिक टाढैबाट आउनुपर्छ नि त होइन।
हजुर यता छिरेला म।
ल ओके, यता हाम्रो दाइ 11 नम्बरबाट अरुण दाई हुनुहुन्छ होइन दाजु?
हजुर एकदम
अहिले त श्रमदान गरेर त बानी भइसक्यो।
पानी एकदम एक दिन रेस्ट भयो भने त के भयो के भयो है, कहाँ गएर पसिना बगाउने पो हुन्छ आज त।
ए होइन, स्वास्थ्य पनि रहने भयो अनि विकास पनि हुने।
स्वस्थ रहने होइन, विकास हुने, पल्लो छेउको मान्छे वल्लो छेउसँग चाहिँ मित्रता हुने, चिनजान हुने होइन, यो त सबै कुरो यहाँ त बाँधिएको छ क्या।
हजुर, चिनजान हुने हो नि। हो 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 हो।
त्यसले गर्दा यो राम्रो छ
हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, हामी समाज बनाउने काम गरिरहेछौँ, त्यो भनेको के होला भनिन्थ्यो सुरु सुरुमा, तर यही हो रहेछ होइन।
समाजमा। यही हो समाजमा।
तपाईँले भने जस्तै तपाईँ कहाँ 11, उहाँ तल विष्णु चोक होइन, म 8को, यता दाइ 17को, हेर्नुहोस् त उहाँ 15को दिदीहरू पनि हुनुहुँदो रहेछ होइन।
हजुर, ए हजुर, हाम्रो के अनि भेटघाट मित्रता होइन सबै हुने भयो यहाँ त।
हजुर
बिस्तारो बिस्तारो परिचय, यो त सबै तपाईँको मौरीको पारा हुने भयो।
हजुर
चारपट्टि सबैतिर मह लिनुभयो अनि सबैले लिएर आएर एउटै झुन्डामा फेरि बसेर अलिअलि पिउँ, अलिअलि बच्चा बनाऊ होइन, उत्पादन गरौँ न फेरि अरू भन्ने खालको पो यो त त्यो मौरीको।
हजुर हजुर हो हो हजुर हो। हामीले त्यो मोह भनेको चाहिँ विकास भनौँ न होइन।
हजुर,
यहाँ ड्रेन बनिरहेछ, बाटो बनिरहेछ।
अब यहाँ सबै त्यस्तो भयो नि त।
हजुर
अब यसरी आउँदाखेरि चाहिँ अब हाम्रोमा पनि छ है, आउनुहोस् है भनेर भनेपछि लु लु तपाईँ तयारी पार्नु हामी आउँछौँ भन्ने भयो नि त।
हो, यो त तपाईँ पर्व लाउन आउनुभयो जस्तो।
यो पहिला थियो नि त हाम्रो पुर्खामा होइन, साइलाको घर आज त धान रोपाइ छ है, भोलि चाहिँ फल्नाको कोदो रोपाइ छ है भनेर गरिन्थ्यो नि।
हजुर, गाउँघरमा हाम्रो। हजुर अह अह हजुर,
अब यो चाहिँ त्यो त्यतिखेरदेखि सुरु गरेर छ, हामीले बिर्सेको चाहिँ मेरो साथीले अहिले चाहिँ पुनर्जागृत गराएर अभिभावकको रूपमा उहाँ आफू अगाडि बढेर जुन गर्नुभयो एकदमै राम्रो।
हामीले बिर्सेको रहेछौँ, त्यसलाई पुनर्जागृत गराउनु। हजुर
यो यसले चाहिँ तपाईँको थोरै समयमा थोरै बजेटमा धेरै काम हुने कि एकदम राम्रो।
हजुर हजुर अह हजुर हो, एकदमै
यो हेर्नुहोस्, हिजोकोहरूले यो गरिदिएको भएदेखि किन हामीले होइन त्यो
गर्नु पर्थ्यो अहिले होइन, तर त्यो नगरेकै राम्रो भयो, किनभने हामीले अवसर पायौँ भन्न पनि मिल्यो।
अवसर पायौँ, यसरी गर्नुपर्छ।
हजुर
यसरी गर्दा चाँडो विकास पनि हुन्छ, हामीले यो योजना बनाइराख्नु पर्दैन भन्ने खालको यो राम्रै हुन्छ।
हजुर अह हिजोकोले गरिदिएको भए राम्रै हुन्थ्यो होइन। हामी अझ अर्को चरणको काम केही गर्थ्यौँ होला, गर्दैन, हामीले अहिले बेसिक चरणकै काम गर्दैछौँ है।
हजुर हजुर, तर गर्दैन यो हिजोकोले। अब यो सचेर जान्छ कि भनेको जाँदैन, किनभने उहाँहरूको पनि कार्यकर्ता तपाईँको हेर्नुहोस् त 2 लाख 4 लाख हाम्रो कार्यकर्ता छ भन्छ होइन, त्यो कार्यकर्ता उतार्यो भने के हुन्थ्यो होला?
जाँदैन। हो हो हो
तर कार्यकर्ता उतार्नु सक्दैन कि, उनीहरू कार्यकर्ता यो हिलो माटोमा हिँड्नु पनि मान्दैन नि त, बानी भइसक्यो उहाँहरूलाई।
हो हो बानी भएछ, सुकिला मुकिला भएर हिँड्ने।
दिनभरि गफ गऱ्यो, क्यारम बोर्ड खेल्यो, तास खेल्यो, अनि त्यहाँदेखि घरमा गएर आमाले पकाइदिएको खायो होइन, बाउलाई हल्लाएर पैसा माग्यो, त्यो बानी भइसक्यो कि।
हजुर हजुर हो
अनि कार्यकर्तालाई पनि पार्टीको नेताले अलिअलि माल दिने होइन, हो त्यो भएपछि अघि मात्रै एउटा मैले त्यो अर्जुन धारा कताको एउटा पढेको थिएँ कि कति 22 करोड कि कतिको योजनामा एउटा पुल बनाएको, 2 करोडमा सकेर अनि अरू चाहिँ सबै भन्छ झन् हो, यस्तो हुन्छ क्या।
यसो ठेक्कापट्टामा कमिसन पाउने होइन। हजुर पुलको कुरा हो हो होइन, त्यो चाहिँ इस्टिमेट गरेको रहेछ होइन।
हजुर, इस्टिमेट चाहिँ त्यति।
इस्टिमेट चाहिँ 22 कि 27 करोड कति, 3-4 करोडमा 3टा पुल बन्यो अरे क्या त्यहाँ।
हजुर हजुर हजुर, अनि त्यस्तो छ। अनि त्योमा पल्केकोहरू अनि कहाँ
हो, ल हेर्नुहोस् त।
न उनीहरूलाई मित्रता पनि चाहिएन, केही पनि चाहिएन, बा भयो बा भयो भयो उनलाई, बा भन्यो बा भयो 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 त्यस्तो।
हजुर हो हो बाहरू है भन्नु एकदमै हुन्छ दाजु।
हस्।
हस्, हाम्रो अरुण कटवाल दाई पक्कै पनि एकदमै सक्रिय रूपमा सामाजिक रूपमा अभियानको रूपमा उहाँ लाग्नु भएको छ। विगतमा राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले राजनीतिक दलभन्दा पनि होइन, पार्टीभन्दा पनि विकास जनता ठुलो हो र विकासमा यसरी स्वतन्त्र ढङ्गले काम भइरहेको छ, मैले सघाउनु पर्छ भन्ने त्यो भावना लिएर आउनुभएको छ। र यता अलिक अप्ठ्यारो छ हिँड्नै, तर यो म श्रमदाताहरूको लस्कर यो तपाईँहरूलाई देखाउन चाहेको, यति धेरै हुनुहुन्छ। ल हेर्नुहोस् आज, ओहो ल ल यहाँबाट ल हेर्नुहोस् श्रमदाताहरूको स्थानीय वासीहरूको पनि ज्यादै ठुलो सहभागिता रहेको छ।
ल विष्णु चोकबाट आउनुहुनेहरू चाहिँ तल के अरे उमा जानु ल, के जति अरे त्यो उमा है, ल त्यसमा जानु त ढुङ्गा टिप्नुलाई। ल यता हामी यता।
हाम्रो यता राजेश दाई, राजेश दाई है, तपाईँ त अलिक कठिन कठिनै काम गर्नुहुन्छ, अहिले पनि बेल्चा हान्दै हुनुहुन्छ।
यो अलिक यहाँको काम गर्ने भाइहरूले जान्दैन क्या, जान्यो भने सजिलो छ नि त, सर्लक सर्लक तिनचोटि लागेपछि भइहाल्छ।
हजुर अह हजुर।
भाइहरू उचालेर सिकाउँदैछु क्या यसरी गर्नु भनेर।
अह ए ए हजुर
यो काम के आइडियाले गर्यो भने कुनै पनि कठिन छैन, नजान्दा चाहिँ अलिकति कठिन हुने हो।
हजुर, कठिन छ है।
यो हान्ने अनि फेरि उचालेर बेल्चामा लाउनु, के अरे टिनमा लाउनु भन्दा यसो गरेर तानेपछि सरलाई सरलाई तिनचोटि हानेपछि हो नि।
अह हजुर। ए त्यो टिनलाई यसो घोप्ट्यायो अनि जुरुक्क उठाएपछि ए
हजुर, हातले उठाउनै पर्दैन, यसैले सट्ट उठाइदियो भयो।
हजुर। पक्कै पनि ल है। आज पनि हेर्नु न श्रमदाताहरूको सङ्ख्या।
होइन, श्रमदाता त अब के हो के भयो नि, धरान त अब धपक्कै भन्छ नि, जुरुक्कै उठिरहेको।
अह धपक्कै बल्ने भयो, जुरुकै उठ्ने भयो।
हजुर, जुरुक्कै उठ्ने हो।
हजुर पक्कै पनि एकदमै
हेर्नु त यहाँ मान्छेको साथी कामको जोस हेर्नुहोस्, फेरि तछाड मछाड छ काम गर्नलाई।
साथी होइन। हजुर हो। अँ
ठिक छ, यो सबै हाम्रो हर्क साम्पाङको then हो।
हो पक्कै पनि मेयर साहबको अगुवाईले नै त भयो नि त्यसपछि।
हजुर, हो एकदम। अरू पनि त थियो नि मेयरहरू, खै त यस्तो कामै गराएन।
हजुर
अहिले हेर्नु त यहाँ धरानमा, धरान त एउटा परिवार भइयो क्या, एउटा परिवार।
हजुर हो पक्कै पनि।
एकछिन भेट भएन भने कहाँ के कस्तो जस्तो हुन थाल्यो कि।
अँ हो पक्कै पनि।
हजुर,
ल हुन्छ दाजु, उहाँ काममा व्यस्त हुनुहुन्छ। पक्कै पनि हामी धरान त एउटा परिवार भइसक्यौँ अहिले, र कहाँ काम गरिएन भने त कता के भएन जस्तो अनुभूति हुन्छ भनेर भनिँदै हुनुहुन्छ। सत्य धरानी समूहको दाईहरू पनि आइपुग्नु फेरि पनि थपिनु भएको म देखिरहेको छु। त्यहाँ रमेश दाई बिहानदेखि नै हुनुहुन्थ्यो। हाम्रो देव दिलुङसा दाई पनि म देखेँ। हाम्रो मनोज दाई त नियमित रूपमा आइ नै राख्नुहुन्छ, एकदमै सक्रिय रूपमा। यहाँ मेयर साहबले निरन्तर रूपमा मेयर साहबले निर्देशन दिइराख्नु भएको छ श्रमदाताहरूलाई के गर्ने कसो गर्ने भनेर। यता पन्जा हाम्रो
त्यो पन्जा किन बाँडेको तपाईँले शेखरजी?
के हो हनसेखरजी? ल हाम्रो एकदमै यङ श्रमदाता भाइ हाम्रो दिल्ली भाइ। ल किन निकालेको?
8वटा बनाउनुको लागि क्या सिस्टम बनाइदिनु सिस्टम चाहिँ 8वटा भएपछि यहाँ 7वटा ल्याइहाल्ने क्या।
ए दाजु नमस्ते।
नमस्ते।
ल बिहानदेखि नै हुनुहुन्छ दाइ? श्रमदान त टुट्ने कुरै भएन होइन दाइ?
श्रमदान टुटाउनु हुँदैन, यो हाम्रै ठाउँ विकास भइरहेछ, हाम्रै ठाउँ यो
अह टुटाउनु पनि भएन दाइ, दाइहरू त छुट्ने कुरै भएन।
भएन। सबभन्दा यो श्रमदान चाहिँ इम्पोर्टेन्ट, यो बहुभाषिक पाठशाला बचाउनु पनि हो नि त, राम्रो हो, यो ठाउँको विकास पनि हुन्छ।
हजुर हो एकदमै। हजुर
राम्रो कुरालाई त राम्रो सपोर्ट गरेर आउनै पऱ्यो नि होइन।
पक्कै पनि दाइ, पक्कै पनि।
यो धुलो सिमेन्टीको धुलो आउँछ नि मास्क लाग्यो क्या।
हो ल दर्शक महानुभावहरू, हजुर नमस्कार।
अघि आइपुग्यो।
हजुर आइपुगेँ म। अरे ल
मैले त अघि दिइसकेको छु।
ओहो ल हाम्रो डाक्टर महाको भाइ, हाम्रो युकेबाट आउनुभएको भाइको नाम रोशन, यता हाम्रो मामा। ल राजन। ओहो ल युकेबाट आएर यहाँ धमाधम श्रमदान गर्दै हुनुहुन्छ होइन त? कस्तो लाग्यो त रोशनजी यो हेर्दाखेरि आज?
होइन, मलाई त यस्तो कम्युनिटी टिमवर्क चाहिँ देख्नु गाह्रै थियो, एकदम रमाइलो, भित्रैबाट आत्मैबाट खुसी।
हजुर। अह हजुर। अह हजुर।
मैले यस्तो कहिल्यै देखेको थिइनँ हौ जिन्दगीमा।
अह है।
हजुर एकदम मेरो साहबले भनौँ न यसो एउटा उहाँको शब्दले चाहिँ के भन्छ अब अलिकति ऊर्जा, हजुर साह्रै खुसी लाग्यो।
हजुर। अह हजुर ऊर्जा दिने। हजुर होइन।
हजुर खतरै हुनुहुँदो रहेछ।
हजुर। अह अब उताबाट यता नेपाल आउँदै गर्दा यसरी ढुङ्गा बोक्नुपर्छ अथवा ढुङ्गा बोक्ने अवसर मिल्छ भन्ने थियो कि थिएन मनमा?
होइन त्यही गर्नु आएको नि धरान त आए त्यसरी त्यो गाउँ पनि कति एक दुई दिन अगाडि छोडेर आएको, टाइम
ए त्यसैको लागि हो। हजुर। अह
सहयोग गर्नुको लागि नै,
हजुर
सहयोग गर्नको लागि। त्यो अलिक
मेयर साहबलाई सहयोग गर्नुको लागि।
श्रमदानै गर्नको लागि।
हजुर टी सर्ट पनि
ओहो ए टी सर्ट पनि पाउनुभएछ त।
टोपी चाहिँ अलिक अटेन टाउको अलिक ठुलो।
ए हजुर, हिजो पाउनुभयो नि त।
ए हजुर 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 होइन एकदम मलाई त खुसी लाग्यो, यस्तो कहिल्यै देखेको थिइनँ मैले।
टोपी चाहिँ अलिक सानो सानो रहेछ। हजुर खुसी लाग्यो है। अह भनेपछि एउटा यो मेमोरेबल एउटा मोमेन्ट भनौँ न आज, होइन?
हजुर हजुर हजुर, आत्मैबाट आँसु आउँदैछ मेरो।
ल एकदमै। अब यो भनेपछि यो एकदमै यो हेर्दाखेरि है, अब जनतालाई जोड्ने नेता विकासमा फेरि होइन, फेरि अब सेल्फ भोलिन्टियरली काम गरिराख्नु भएको छ, कसैले यहाँ होइन पेमेन्ट पाउने होइन।
हजुर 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 हजुर, होइन त्यो र त त्यसले गर्दा नै मलाई एकदम खुसी लाग्यो।
हजुर,
त्यो कहिले देखेको थिइनँ है यसरी सेल्फलेस त मान्छेहरू यसरी काम गरेको टुगेदर चाहिँ।
हजुर, हजुर।
सबैको साथ पाउनु भएको छ सबैको।
यता मामालाई चाहिँ अब के छ, तपाईँ त आइ नै राख्नुहुन्छ होइन बेला बेला।
म त आइरहेको छु प्रायः जसो।
आज भान्जा, तपाईँको त भान्जा लिएर आउनुभयो एकदम।
हजुर, म भान्जा, हजुर भान्जाहरूसित हजुर। तर उहाँहरूलाई थाहा थिँदै थियो, वहीँदेखि नै अब थाहै पाएर आउनुभएको उहाँहरू श्रम नै गर्छु भनेर उहाँदेखि आउनुभएको।
हजुर हजुर हजुर, एकदमै। ल हुन्छ, अब धेरै नअल्मलाउँ होइन, काम श्रम गर्न पनि आउनुभएको इच्छा, युकेबाट आउनुभएको हाम्रो रोशनजी, डाक्टर महाको भाइ हुनुहुन्छ उहाँ, र एकदमै उहाँ म त भित्रैबाट आज आँसु आयो पनि भन्नुभयो।
हजुर, हस् हजुर हस्।
पक्कै पनि यो देख्दाखेरि पक्कै पनि हस्। ल भाउजू नमस्ते। त्यो भावना, भावुक मान्छेहरू, सेन्टिमेन्टल मान्छेहरू त पक्कै पनि त्यो भित्रैबाट भावना होइन, त्यो आँसु उर्लेर आउँछ भावना, त्यस्तो मन हुन्छ यहाँनिर आउँदाखेरि पक्कै पनि। दर्शक महानुभावहरू ल नमस्कार, नमस्कार। कतिखेर आउनुभयो हजुर? 8:30। नमस्ते नमस्ते। ल ओहो दाजु नमस्कार।
नमस्कार हजुर।
ल हेर्नुहोस् यसरी श्रमदानमा खटिनु भएको छ। यहाँ कुनै उमेरको छेकबार छैन होइन, छोरा मान्छे छोरी मान्छे भन्ने छैन, जसले सक्ने हो सबैले गर्ने हो होइन दाजु?
हजुर, यहाँ त बहिनीहरू चेलीबेटी दह्रो दह्रो छ अहिले त।
हजुर हजुर। सङ्ख्या हेर्ने हो भने त चेलीबेटी नै पो धेरै हो कि जस्तो पनि देखिने।
बहिनीहरू धेरै छन् नि सङ्ख्यामा त, हामी त 25% मात्रै होला।
हजुर
ए यो खालको पायो त।
पक्कै पनि। ल हेर्नुहोस् यो लहर, श्रमदाताहरूको लहर छ हामी।
अनि सन्चै हुनुहुन्छ?
हजुर पक्कै पनि होइन, यहाँ छोरी मान्छेहरूको धेरै ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ। महिलाहरूको पनि विकासमा महिलाहरूको सहभागिता पनि हामीले यसरी देख्न सक्छौँ। पुरुष समान बराबर रूपमा चाहिँ खटिराख्नु भएको छ होइन।
छेउछेउमा थुप्रो लाग्छ।
हजुर कहाँबाट?
म धरान 15।
ए 15बाट आउनुभयो। यो 15को लाइन त होइन नि,
यो सबै मिलेर।
सबै मिलेर। हजुर 15बाट यहाँ 16मा योगदान गर्न श्रमदान गर्न आउनुभयो होइन।
हजुर।
के कुराले यसरी तान्छ त?
अब के कुराले अब यस्तै त हो नि, अब विकास हुँदैछ होइन, यस्तो गोलो देखाइ के पऱ्यो यसको नाम उयो हजुर, अनि यो बनिँदैछ राम्रो, त्यही भएर
हजुर हजुर, यो बहुभाषिक पाठशाला हजुर विकासले गर्दा तानिन्छ होइन।
विकास अब यस्तो बनिँदैछ त के त नि होइन, सबैले गर्दा हुने रहेछ त बनेर।
हजुर यता हाम्रो दिदी। हजुर हजुर हजुर। ए हजुर चाहिँ 16बाटै कहाँनिर?
16मा
नौले बस्ती हो अथवा अलिक तल?
नौलो बस्ती, हाम्रो चाहिँ यहाँ जोरसोखो।
जोरसखुवाबाट। त्यो छिमेकी टोलमा बस्तीमा सहयोग गर्न आउनुभयो, श्रमदान गर्न होइन।
हजुर,
के कुराले चाहिँ यहाँ जाउँ भन्ने लाग्यो तपाईँलाई?
हामी श्रमदानमा यसो सहयोग गरौँ भनेर आएको नि।
हजुर पक्कै पनि होइन, जे भइरहेछ एकदम राम्रो भइरहेछ।
हजुर, राम्रो।
पक्कै पनि जे भइरहेछ राम्रो भइरहेछ, सहयोग गरौँ। पक्कै पनि। ल ल ल महानुभावहरू, यता हाम्रो सरोज दाई, दाजु नमस्ते।
हजुर भाइ,
ढुङ्गाले पुग्ने भन्ने आयो, ढुङ्गाको लाइन चाहिँ
दाजु के छ, आरामै हुनुहुन्छ नि?
एकदम भाइ आरामै
यो श्रमदानमा कुनै समय छुटेको छैन तपाईँ?
भाइ, कोही त मिस्टेकै भएको छैन, मिस्टेकै भएको छैन, कहिले छुट्दैन भाइ श्रमदान चाहिँ, छुट्दैन भाइ, छुट्दैन।
हजुर हजुर, कहिले छोड्दैन नि त? छोड्दैन पक्कै पनि, यो त बानी नै भइसक्यो।
गर्नु पर्यो नि त भाइ, बानी भइसक्यो, यो त छिटो सक्नु पर्यो नि त भाइ। अब बर्खा दिना दिन लाग्दैछ होइन, यो ड्रेनलाई चाहिँ छिटो
हजुर
मसलाको लाइन चाहिँ बसिराख्नु है, ढुङ्गाको लाइन मात्रै खाजा खान आउनु।
कम्प्लिट गर्यो भने ढुक्कै हुन्छ क्या भाइ।
एकदमै। ल यहाँ मेयर साहबले थप निर्देशन दिँदै हुनुहुन्छ।
मसला र तगारीको लाइन, खाली तगारीको लाइन बस्नु होइन, ढुङ्गाको लाइन चाहिँ खाजा खान आउनु। ल
दर्शक महानुभावहरू, उता काम चलिरहँदाखेरि यतापट्टि खाजा वितरणको काम पनि भइरहेको छ। यहाँ खाजा वितरण गर्दै हुनुहुन्छ यहाँ हाम्रो दिदीहरूले। यहाँ हाम्रो दिप दाई, हाम्रो महासर।
भाइ भाइ यो गाउँमा भए यहाँ जाँड हुन्थ्यो, धरान भएर स्कस पाउँदो रहेछ।
के भयो? स्कच पाइयो है त,
भाइ
सलक्कै हो।
कहाँ यो सबै निस्क्यो नि हौ हिजोको त्यो चिन्डो डाँडाको टङमा र सिकुटी।
ल
ल
हजुर दाइ, उहाँ चाहिँ युकेबाट होइन है अब?
म यहाँ हाम्रो भाइसँग देखिरहेको आज चिनजान भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर,
हाम्रो आज 6 बजी फर्किने अरे उहाँले, श्रमदानको चिनो हातमा ठेला चाहिँ लगेर फर्किन्छु भनेर
पुरै श्रमदान बिहानदेखि बेलुका हाने गानेकै हुनुहुन्छ। हजुर, चिनो चाहिँ ठेला लिएर जाने अरे युके।
स्टन्ट गर्न आउनुभएको होला। स्पेलिङ के अरे मलाई त आउँदैन फेरि यार, STUNT stunt होइन, स्टन्ट चाहिँ फेरि त्यो मान्छेले मात्रै गर्छ क्या, जसको होइन यो आत्मबल होइन, भिरबाट हाम फाल्नु सक्ने, टुचनमा हिँड्नु सक्ने, बाहुनी भिरमा होइन टुचन लाउनु सक्ने, त्यसलाई मात्रै स्टोन, त्यसले मात्रै स्टोन गर्नु सक्छ क्या।
आत्मबल, आत्मविश्वास होइन। हो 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 ओहो ओहो
आज नि हामी स्टोन गर्नु आएको छौँ। अब 2 घन्टा 4 घन्टा कति हुन्छ स्टोन गर्ने, घर जाने।
हजुर, ओके दाइ।
धन्यवाद।
लाउरे ट्रेनिङ सेन्टरको भाइ भतिजा हुनुहुन्छ? लाउरे ट्रेनिङ सेन्टरको भाइ भतिजा हुनुहुन्छ? यसो गर्नु त,